स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ जुन 13 स्याटरडे है त। र हिजो मैले हाइड्रो पावरको एनालाइसिस गरिदिइहालेँ, मैले भनिहालेँ के के भन्नु थियो भनेर सबै कुरा भनिदिएको छु। हिजो हेरेको हेर्नु होला। आज नेप्सीको मैले वेबसाइट हेर्नु चेक गरेको, यहाँ घुमिरहेछ, खुलिरहेको छैन है त। र आज तपाईँले भनेको आज हाइड्रो पावर गरिदिने भनेको थिएँ, तर तपाईँहरूले मलाई त्यही नै गर्न लागिराख्नु भएको छ होइन। त्यसैले तपाईँहरूले जे भन्नुहुन्छ त्यही नै गर्छु है। र एकजना साथीले चाहिँ एसएमजिसीको चाहिँ एक वर्षको होल्डिङ हेरिदिनु भन्नुभएको थियो। र तपाईँले हेर्नुभयो भने यो कसले उठाएको छ भने 65ले 4,40,000, 4,40,000 जति किता लगभग लगभग उठाएको छ। यसको एभरेज बाइङ प्राइस हेर्नुभयो भने 601 छ। अहिलेको प्राइस हेर्नुभयो भने 45 छ भने 55 रुपियाँ घाटामा छ ओपरेटर आफै। सो ओभियसली यसले के इन्डिकेट गर्छ? इन्डिकेट गर्छ यो माथि नै जाने इन्डिकेट गर्छ है। सो अब एसएमजिसीको हेर्नुभयो भने चाहिँ, यहाँ हेर्नुभयो भने चाहिँ यसको स्ट्रङ सपोर्ट चाहिँ स्ट्रङ अल्ट एच 496तिर सपोर्ट देखिन्छ। त्यही रेन्जमा हेर्नु त यहाँ कति ठोकेको छ ल हेर्नु त, यो कति ठोकेको छ यहाँ, एकचोटि, दुईचोटि, र अहिले कन्सोलिडेट गर्न थाल्यो है। कन्सोलिडेट गरौँ न, 1 2 3 4 5 कन्सोलिडेट गरेर त्यहीँबाट माथि गयो है। र मलाई लाग्छ यो माथि जाने सङ्केत नै दिएको हो कि जस्तो लाग्छ। तर यसमा विचार गर्नुपर्ने कुरा के छ भने नि, अपरेटर आफै फसेको छ यहाँ हेर्नु त, उसको एभरेज बाइङ प्राइस 601 छ। सो ऊ पनि फसेको छ यसमा है त। सो यसको एभरेज बाइङ प्राइस तपाईँले अब यही हुन्छ। अब यसको सेलिङ प्राइस कहाँ आउँछ भने नि, पहिले कहाँ सेलिङ आएको छ हेर्नु त, यो रेन्जमा सेलिङ आएको छ नि। सो 613तिर सेलिङ आउँछ हो, 600 पहिले कहाँ सेलिङ आएको छ त्यही रिजनमा सेलिङ आउँछ। त्यसैले अब त कसैले मलाई टार्गेट सोध्यो भने जहिले तपाईँ के विचार गर्नु भने कुनै पनि स्क्रिप्टको टार्गेट हुँदैन क्या। जेनरली हामीले चाहिँ के भन्छौँ भने नि, जहाँ पहिले सेलिङ आएको छ त्यही नै सेलिङ आउने चान्स हुन्छ। तर हेर्नु के गरी यहाँ हेर्नु, यहाँ यो रिजनमा, यो ब्लू रिजनमा क्यान्डल ठुलो क्यान्डल बनाऊ है, ठुलो क्यान्डल बनाऊ र भोल्युम पनि ठुलो बनाऊ भने अब यसले के इन्डिकेट गर्छ, यो ब्रेकआउट भयो भनेर है। सो तपाईँले जहिले पनि सप्लाई रिजनमा तपाईँको क्यान्डल कस्तो बनिरहेछ विचार गर्नु, बेरिस बनेको छ कि बुलिस बनेको छ। बेरिस बनाऊ भने चाहिँ के हुन्छ, तल आउने सङ्केत गर्छ। तर बुलिस बनाऊ भने के सङ्केत गर्छ, यसले माथि नै जाने सङ्केत गर्छ। सो तपाईँले विचार गर्नुपर्ने कुरा यो हो, तपाईँको स्क्रिप्टमा सेलिङ जोनमा कस्तो खाले क्यान्डल बनेको छ तपाईँले विचार गर्नुपर्ने कुरा है त। जस्तै दुईवटा स्क्रिप्ट अझै आएको छ मलाई, एउटा बिएचएल र आरएफपिएल, के फरक छ ल भन्नु त। बिएचएल चाहिँ घट्यो र कहाँ आयो, आरएफपिएल आएन, किन होला? यसको रिजन के हो भने यसको रिजन सिम्पल छ, यसले प्रमोटरहरूले सेयर बेचे भागे, त्यसैले यो घट्यो। तर आरएफपिएलको प्रमोटरले सेयर होल्ड गर्दै त्यसैले त्यो बढेको छ है त। ल हेर्नु, सिम्पल एउटा प्याटर्न बनायो हेर्नु त, डबल टप बनायो, फर्क्यो हो। अब झरेको झरेछ। अब हेर्नु झर्दाखेरि यहाँ हेर्नु, यस्तो बेला चाहिँ हामीले किन्नु हुँदैन। ए हा तपाईँले घट्यो अब होइन, यति मजाले घट्यो म किन्छु भनेर कहिले नकिन्नु। Never catch a falling knife भन्ने एउटा उखान छ क्या इङ्ग्लिसमा, त्यही हो, नेभर क्याच अ फलिङ। कुनै पनि स्टक राम्रोसँग फल भइरहेछ भने त्यसमा नछिर्ने, किन त्यो कहाँ फल हुन्छ, कहाँ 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 गएर रोकिन्छ रोकिन्छ। तर जेनरली स्टक कुनै घटेर आएपछि अनि एक ठाउँमा आएपछि चाहिँ के गर्छ, घट्न मान्दैन र त्यो रिजनमा कन्सोलिडेट गर्छ, यसरी कन्सोलिडेट गर्छ। किनभने यसले एनर्जी रिटेन गर्नलाई, ताकि यो माथि जानलाई। त्यस्तै यहाँ हेर्नु त एउटा रिजनमा आएपछि यहाँ कसरी घटेको थियो, तर यहाँ घट्न बिस्तारै बिस्तारै अब मानेको छैन, एउटा रिजनमा कन्सोलिडेट गरिरहेछ। सो अब तपाईँले बिएचएलको अब भन्दै हुनुहुन्छ भने यो एउटा रिजनमा आएर खेल्न थालिसकेको छ है। अब यो एकुमुलेसन भइरहेछ जस्तो देखिन्छ, यहाँ एकुमुलेसन मजाले गरिरहेछन्। जब एकुमुलेसन भरिन्छ अनि यो माथि जान्छ है त। सो बिएचएलको अब पछि राइट सेयर पनि निकाल्ला, के के लफडा निकाल्ला, त्यसरी माथि उडि नै हाल्छ है त हुन चाहिँ। सो अब तपाईँले के भन्न खोज्नुभएको, मैले त्यही भने बिएचएल चाहिँ अब कन्सोलिडेट गरिरहेछ, अब यो माथि कन्सोलिडेट चाहिँ गरिरहेछ, अब माथि जाने सङ्केतै हो। कन्सोलिडेट गर्नु भनेको चाहिँ माथि जाने सङ्केतै हो है त। अर्को छ एसपिएल पनि भन्नुभएको थियो, अर्को एसपिएल पनि भन्नुभएको थियो एकजना साथीले। एसपिएल हेऱ्यौँ, एसपिएल भनेको शुभम पावर हो क्या, एसपिएल। अब एसपिएल पनि हेर्नुभयो भने चाहिँ यो अब हेर्नु त, हेर्नु एउटा कुरा अझै विचार गर्नु, हेर्नु त यो यसरी झरो झरो नि हेर्नु त, यसरी झरो नि हेर्नु त, झरेपछि हेर्नु त अब रेन्जमा एउटा रेन्जमा कन्सोलिडेट गर्न थालिसक्यो यो पनि हेर्नु। अब यसले के इन्डिकेट गर्छ भने अब यो झर्दैन कि भन्ने, किनभने एउटा रेन्जमा खेल्न थाल्यो नि, एउटा रेन्जमा मुभ हुन थाल्यो भने, जस्तै यसरी घटेर एउटा रेन्जमा मुभ हुन थाल्यो भने चाहिँ यसले के जनाउँछ भने अब यो घट्दैन। जेनरली त्यही हो क्या, घट्दैन किनभने कन्सोलिडेट गर्न थाल्यो, घट्न पनि सक्छ तर जेनरली घट्दैन है त। अनि त्यही भनिरहेको छ यहाँ घट्दैन है।
अब यसको तपाईँले रेन्ज खोज्नु भएको छ भने बाई गर्नेको लागि यही अहिले तत्काललाई यही हुन्छ जोन है त, भनेको 780तिर है। यसको मलाई थाहा भएन प्रोमोटर सेट खुल्यो कि खुलेन, के हो यो शिवम यो एसपिएल, किनभने यहाँ खुलेको छैन, म चेक गर्न पाइरहेको छुइनँ। सो एसपिएलमा हेर्नु होला के छ है। र अब तपाईँले बाई गर्ने जोनमै आइरहेछ हुन चाहिँ यो होइन। अब यसको सेलिङ टार्गेट तपाईँले सोध्नुभयो भने यसको सेलिङ पहिले कहाँ कहाँ आएको छ हेर्नु त, सेलिङ जोन पहिले कहाँ कहाँ आएको छ ती नै हुन्छ। पहिले सेलिङ जोन यहाँ पनि आएको छ, 50 रुपियाँ माथि पनि सेलिङ आएको छ, त्यसपछि यहाँ पनि आएको छ सेलिङ है, 1000 रुपियाँमा सेलिङ आएको छ, 900तिर पनि यहाँ सेलिङ देखिन्छ हेर्नु, यहाँ यो रिजनमा सेलिङ देखेको छ है। सो पहिले कहाँ कहाँ सेलिङ आएको छ त्यही नै हो अहिले पनि सेलिङ रिजन। सो तपाईँले विचार गर्नुपर्छ पहिलेको सेलिङ जोनमा क्यान्डल कस्तो बनिरहेको छ, बुलिस क्यान्डल बनाऊ, ठुल्ठुला क्यान्डल बनाऊ, ठुल्ठुला भोल्युम बनाऊ, होल्ड गर्ने। तर जस्ट अपोजिट भयो भने चाहिँ त्यसलाई चाहिँ के गर्ने, वाच गर्ने अनि एप्रोप्रिएट टाइममा निस्किने है। अब एसडिएल, मलाई पनि एसडिएल अस्तिको बुल लिडर हो एसडिएल भनेको है, र मलाई पनि एसडिएल असाध्यै मनपर्छ है। ल हेर्नु यो पनि अब के भयो त हेर्नु, तपाईँ विचार गर्नुभयो त घटेर कहाँबाट घटेर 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 आयो। अब हेर्नु त एउटा रेन्जमा खेल्न थाल्यो। ल हेर्नु कन्सोलिडेट गर्न थाल्यो कि थालेन, एउटा रेन्जमा खेल्न थाल्यो भनेको अब यसले चाहिँ यहाँ एकुमुलेसन भइरहेछ अथवा एकुमुलेसन भइरहेको होला है। एसडिएल हेर्नु ल के भइरहेछ, अब के भइरहेछ हेर्नुपर्छ होइन, एकुमुलेसन भइरहेछ कि के भइरहेछ होइन, एक छोड्नु, हामीले विचार गर्नुपर्छ है त। एकछिनलाई म मैले भोल्युमलाई हटाउँछु ल एकछिनलाई यहाँ, किनभने यहाँ तलै आएको छ है। सो अब एउटा रेन्जमा खेल्न थाल्यो। अब तपाईँले बाई गर्ने जोन खोज्दै अब के गर्नु, बाई गर्ने जोन त खोज्नुभएको होला है। बाई गर्ने जोन खोजेको हो भने चाहिँ बेला यही नै हो। अब यो कहाँनिर छ भने यसको सपोर्ट अहिलेको लागि चाहिँ 1130मा छ, 1130मा आयो भने मजाले उठाउनु है, र यसमा 1130मा आयो भने मजाले उठाउँदा हुन्छ है। र यसको माइनर सपोर्ट भनेको 1160मा पनि छ देखिन्छ, त्यो चाहिँ माइनर सपोर्ट छ, यहाँ चाहिँ माइनर सपोर्ट छ है, माइनर सपोर्ट छ 1160, ए सरी त्यही 1176तिर, 1176तिर, र त्योभन्दा तल छ एउटा मेजर सपोर्ट 1130तिर है। सो अब तपाईँले हेर्नु छिर्ने बेला भनेको चाहिँ यस्तो रेन्जमा खेलेको बेला छिर्ने हो। जब यस्तो रेन्ज हुन्छ नि, यस्तो रेन्जमा खेल्छ नि, तब छिर्ने बेला भनेको यही हो, रेन्जमा छिर्ने बेला। हेर्नु त यसमा कन्सोलिडेट गरिरहेछ, यो भनेको भोलाटिलिटी के हो, लो छ यसमा। अब योबाट के हुन्छ, हाईमा जान खोज्छ यसले है त। सो यसको इमिडिएट सेलिङ, प्रेस सेलिङ भनेको कहाँ आउँछ भने यसको इमिडिएट सेलिङ त्यो पनि भनिदिइहालौँ है। यसको इमिडिएट सेलिङ चाहिँ कहाँ आउँछ भने यसको एक वर्षको होल्डिङ पनि हेरिदिइहाल्नु, होल्डिङ छैन ल हेर्नु, एक वर्षको होल्डिङ कसैले पनि किनेको छैन, खालि कसले सप्लाई गरेको छ हेर्नु त, कति हो, कसले दिएको सप्लाई, 53 दिएको छ, 27 लाख किता। ओके, यसले अब यहाँ छैन। सो एसडिएल यसलाई भन्छ के भन्छ, यस्तोलाई चाहिँ डिस्ट्रिब्युसन भन्छ, बुझ्नुभयो। हेर्नु त एउटा मात्र छैन सगरमाथा, अरू सबै सानो छ नि, यो भनेको चाहिँ डिस्ट्रिब्युसन हो, एकुमुलेसन डिस्ट्रिब्युसन। ओके, मैले कहाँ थिएँ। सो अब तपाईँले किन्ने भनेको यही जोनमा हो है त, किन्ने भनेको। अब यसको सेलिङ आउने भनेको चाहिँ यही माथि हेर्नु त 1286, 1286 अथवा 1280तिर सेलिङ आउँछ। योभन्दा ठुलो सेलिङ चाहिँ यहाँ आउँछ, यो भनेको चाहिँ 1400तिर, 1400कोमा चाहिँ एउटा ठुलो सेलिङ आउँछ, किनभने यहाँ लामो लामो देख्नु सेलिङ भएको छ, धेरैचोटि यहाँ सेल आएको छ नि, त्यही सेलिङ यहाँ सेल आउँछ भनेको के। सो एसडिएलमा एक देखिँदैन। एमएच के हो यो, एमएचएनएल भनेको के रहेछ, माउन्टेन हाइड्रो नेपाल। ल हेर्नु अब यो एउटा हेर्नु त, यो पनि न्यारो रेन्जमा खेलेको छ हेर्नु त। सो न्यारो रेन्जमा खेल्ने स्टकलाई तपाईँले वाच गर्ने, किनभने त्यसले ब्रेकआउट दियो भने अलिक त्यसमा मुभ आउने चान्स हाई हुन्छ। यहाँ हेर्नु त न्यारो रेन्जमा खेलेको छ। अब तपाईँले हेर्नु एकछिन चाहन्छु ल, यसलाई अलिकति मिलाउनु पर्छ। ल हेर्नु है त। अब हेर्नु तपाईँले किन्ने भनेको अब यहाँ यस्तो हेर्नुहोस्, जहिले स्टक किन्ने भनेको यहाँ यो लाइनमा टच गरेको बेला किन्ने, यो लाइनमा टच गर्यो भने यो माथिको लाइनमा टच गर्यो भने बेच्ने, त्यही भइरहेको छ हेर्नु त। एकचोटि दुईचोटि, अब फेरि तेस्रोचोटि यहाँबाट माथि जाने सङ्केत गर्दैछ होइन, माथि आएछ नि। तर यहाँ त अप्पर विक बनिसक्यो नि, हेर्नु त अप्पर विक बनेको बनेन। अब अप्पर विक बनाऊ भने चाहिँ के हुन्छ, झन् माथि आउँदाखेरि झन् लामो अप्पर विक बन्छ र यहाँ सेलिङ आउने चान्स हाई हुन्छ है त। सो तपाईँले पनि छ भने, तपाईँसँग छ भने तपाईँले सेलिङ गर्ने पोइन्ट अहिलेलाई यही नै हुन्छ, कति हो, 308। तर जब 308मा पुग्छ नि, 300तिर, 308 नभनौँ, 303, 300भन्दा माथि पुग्छ नि, तब तपाईँले वाच गर्ने क्यान्डललाई कस्तो खाले क्यान्डल बनिरहेछ। अब एकदम बुलिस क्यान्डल बनेको छ भने तपाईँले निस्किनु परेन, होल्ड गर्ने। तर बेरिस क्यान्डल बनेको छ भने निस्किनु पर्यो है त। र त्यसपछि के गरी यहाँबाट माथि गयो भने यसको सेलिङ आउने जोन भनेको 363 हो है।
र अर्को छ बिएचपिसी। बिएचपिसी मैले गल्ती लेखेँ क्या छैन, बिएचपिसी पनि गल्ती लेखेँ, यसलाई हटाइन्छ। बिएचपिसी भन्ने स्टकै छैन रहेछ है। ल अर्को हेरौँ ल, सिएसडिसी। सिएसडिसी यो लेखिहालौँ, सिएसडिसी। ल हेर्नु अब एउटा कुरा चाहिँ तपाईँलाई एउटा मैले यो भन्नुको कारण एउटा रिजन छ क्या, मैले भन्नुको कारण तपाईँलाई रिजन छ। ल हेर्नु, कुनै पनि स्टक लोबाट जब माथि गएर जान्छ नि, एकदम गएको धेरै बढ्छ नि, त्यसपछि एउटा रेन्जमा आएर चाहिँ अब यो सगरमाथाको बेस क्याम्प हो क्या, यो भनेको बेस क्याम्प हो। अब बेस क्याम्पमा के हुन्छ, रेस्ट गर्छ क्या। जस्तै अहिले यहाँ हेर्नु भने यहाँभन्दा माथि जान सकेन, किन? एनर्जी नै छैन माथि जाने, किनभने यो धेरै बढ्यो नि त, यहाँबाट धेरै बढ्यो नि त हो। अब यहाँ यिनीहरू सुस्ताइरहेछ सगरमाथा चढ्नलाई होइन। अब जुन दिन यसलाई एनर्जी रिटेन गर्छ त्यसपछि फेरि यो उड्न थाल्छ होइन। सो अब तपाईँले किन्ने भनेको यस्तै न्यारो रेन्जमा खेलेको बेला, यहाँ जब न्यारो रेन्जमा खेल्छ नि, जहिले किन्ने भनेको न्यारो रेन्जमा खेलेको बेला हो। अब माथि उडेको अनि त्यसपछि माथि जान्छ अनि बेच्ने हो। जब न्यारो रेन्जमा हुन्छ तब गुड टाइम टु बाई। अब हेर्नु यो चाहिँ धेरै माथि गयो नि, अब यसमा तपाईँले चेक पनि गर्नुपर्छ, यसमा डिस्ट्रिब्युसन त आएको छैन, किनभने यो माथि छ नि त। माथि हेर्नु तल भयो भने चाहिँ के हुन्छ, एकुमुलेसन हुन्छ। माथि गएर भयो भने चाहिँ न्यारो रेन्जमा खेल्यो भने, तल चाहिँ न्यारो रेन्जमा खेल्यो भने चाहिँ यो एकुमुलेसन हुन्छ। तर के गरी माथि खेल्यो भने यो डिस्ट्रिब्युसन हुन्छ फेरि है। अब तपाईँले चेक गर्नुपर्छ यो एकुमुलेसन हो कि डिस्ट्रिब्युसन हो भनेर है। अब चेक गर्ने तरिका के हो, अब यसमा के भइरहेछ, कुन अपरेटरले खेलेको छ कि के छ, कोसँग छ थाहा छैन। सिएसडिसी 1 इयरको होल्डिङ हेरौँ। अब मलाई यो सिएसडिसीले डिस्ट्रिब्युसन त जस्तो त मलाई लाग्दैन, त्यही पनि we have to sure होइन। अब हेर्नु यो अप्पर विक बनेको छ नि, अप्पर विक भनेको डिस्ट्रिब्युसन हो फेरि, लामो लामो अप्पर विक बनेको छ नि, त्यसले डिस्ट्रिब्युसनै जनाउँछ फेरि। तर एउटा रेन्जबाट घट्न मानेको छैन फेरि। एकचोटि हेरौँ यहाँ के छ, को छ खेलाडी, को छ खेलाडी भने नि यहाँ हेर्नुभयो भने 39 छ, 4 लाख किता छ यसमा लगभग लगभग। यसको एभरेज बाइङ प्राइस 1927 छ, 1927 भनेपछि अहिले कति छ, बाफ्रे धेरै माथि छ। सो यसको पनि धेरै माथि छ हेर्नु त, 1927बाट 2627 भने कति हो, 700को डिफ्रेन्स छ। सो यस्तो स्टकमा छिर्ने होइन, जतिखेर पनि सेलिङ आउन सक्छ है त। अब यो बढेर जान्छ जाओस्, केही छैन होइन, हामी त 200देखि 300को स्टकमा छिर्ने हो, किनभने यस्तोमा छिरेर के गर्ने है। के गरी 700को फरक छ हेर्नु त, डब्लुएसिसीमा 700को फरक छ। 700 पायो भने तपाईँले सेल गर्नु कि गर्नुहुन्न होला ल भन्नु, अभियसली गर्नुहुन्छ नि। हामी त्यहाँ 30-40 रुपियाँमा गरिरहेको छ सेलिङ, भने यिनीहरू 700 रुपियाँमा सेलिङ गरेको छैन। जतिखेर पनि यसमा सेलिङ आउन सक्छ है त। सो नो इन्ट्री। तर तपाईँसँग यो पहिलेदेखि तपाईँले किन्नु भएको छ कतै होइन, तपाईँ राम्रो प्रफिट छ भने होल्ड गरेर बस्नुहोस् होइन, होल्ड गरेर बस्नुहोस्। के गरी यो रेन्जभन्दा तल आयो भने बेच्नुहोस्, के गरी योभन्दा माथि गयो भने होल्ड गर्नुहोस्, सिम्पल है। तपाईँले के गरी पहिलेदेखि किन्नुभएको छ भने। तर नयाँ इन्ट्रीको लागि नो है, नयाँ इन्ट्री नगर्ने, किनभने अब यहाँ धेरै प्रोडक्ट 700को डिफ्रेन्स आइसक्यो है त। र अर्को छ माउन्टेन एनर्जी है त। अब माउन्टेन एनर्जीमा मुभ आएको छ है। अब माउन्टेन एनर्जी पनि हेर्नु त एउटा न्यारो रेन्जमा खेलिरहेको थियो, अब एउटा यसले मुभको छाँटकाट देखाएको जस्तो देखिन्छ, किनभने हेर्नु त एउटा न्यारो रेन्जमा खेलेको स्टक हो यो पनि, यहाँसम्म गएको देखिन्छ हो, न्यारो रेन्जमा यसरी खेलेको छ है। सो तपाईँले अब स्टक बाई गर्ने जोन भनेको पनि यही लाइनमा टच गरेको बेला हो होइन, यो लाइनमा टच गर्छ नि बाई गर्ने। अब यो यहाँ पुगेपछि हेर्ने कस्तो क्यान्डल बनिरहेछ, बुलिस कि बेरिस है। के गरी यहाँ बुलिस बनायो भने चाहिँ तपाईँले होल्ड गर्नु पर्यो, किन बेच्नु पर्यो तपाईँलाई भनौँ त, तपाईँले बेच्नुपर्ने छ अब नि। तर यहाँ बेरिस क्यान्डल बनायो भने चाहिँ तपाईँ के गर्नुपर्छ, अब निस्किनुपर्छ है त। सो तपाईँले बाई गर्ने जोन भनेको यही हो, कता छ यो 5, कता कहाँ आउँछ यो जोन हेर्नु तल 580 62तिर, सेलिङको जोन भनेको 656तिर है। यो रेन्जमा सेलिङ आएको छ, न्यारो रेन्जमा खेलेको छ थुप्रै हप्तादेखि है त। सो तपाईँले यहाँ चाहिँ बेच्ने, यहाँ चाहिँ किन्ने हो, ओके। अनि माथि गएपछि बेच्ने हो। तर माउन्टेन एनर्जी धेरै राम्रो स्क्रिप्ट हो, यसले प्रत्येक वर्ष 15% बोनस दिन्छ। यसलाई त ब्याङ्कमा राखेर पनि प्लेस गर्न सकिन्छ, धेरै राम्रो स्क्रिप्ट हो है। र अर्को छ भिएलयुसिएल। यो भिएलयुसिएल मलाई आइपिओमा परेको थियो, भिजन लुम्बिनी।
ल भिजन लुम्बिनी हेर्नु त, यो चाहिँ यसको ऊ खुलेको छैन, मलाई थाहा छ, किनभने मलाई पनि परेको छ क्या, मलाई एकदम क्लियरली थाहा छ है। अब यस्तो स्क्रिप्टमा अब के छ भने अहिलेको प्याटर्न हेर्नु भयो भने मिड क्याप र हाई क्यापमा हाइड्रो चलेको छ होइन। अब यो लो क्यापमा गरेको छ, सायद 39 लाख छ यसको, मलाई त्यो पनि थाहा छ, 39 लाख, 39 नै हो जस्तो लाग्छ है मलाई, 29 हो कि 39 हो थाहा छैन है। अब हेर्नु यसको सपोर्ट यहाँ छ हो, सपोर्ट यहाँ छ। अब तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ एउटा क्यान्डल बनाएको छ, यसलाई चाहिँ भन्छ बुलिस इन्गल्फिङ प्याटर्न भन्छ है। यसले बुलिस इन्गल्फिङ बनाएको छ, कहाँ बनाएको छ भनेर चेक गर्नु एकचोटि आरएसआईमा गएर। ओभरसोल्ड रिजन हो, लगभग यहाँ छ होइन, लगभग 35तिर छ है। सो यसलाई कन्सिडर गर्न सकिन्छ है। यसलाई इन्लार्ज गरेर हेर्छु म एकचोटि है। हेर्नु है, बुलिस इन्गल्फिङ हो, बुलिस इन्गल्फिङ छ, किनभने बुलिस इन्गल्फिङमा के विचार गर्नुपर्छ भने नि, यो यसको बडी छ नि, यो हरियो बडीले रातो बडीलाई कम्प्लिटली निलेको हुनुपर्छ है त, कम्प्लिट निलेको छ हेर्नु त, त्यसले मैले चेक गरेको है त। सो बुलिस इन्गल्फिङ प्याटर्न बनेको छ, माथि त्यो भनेको चाहिँ माथि जाने सङ्केत हो, तर भोल्युम चाहिँ त्यस्तो साह्रो छैन है। सो भोल्युमले पनि प्रत्येक कुरा जस्टिफाई गर्नुपर्छ है त। यहाँ हेर्नु त, तपाईँ यहाँ पहिला पहिला भोल्युम कस्तो थियो हेर्नु त, पहिला पहिला माथि जाने बेला भोल्युम कस्तो थियो हेर्नु यहाँ, तर अहिले अब यो बुलिस इन्गल्फिङ पनि बनाऊ हो, अब तर भोल्युम हेर्नु त ड्राई छ। सो त्यसलाई पनि मध्यनजर गर्नु होला है, भोल्युम पनि हुनुपर्छ है त। ओके, तपाईँको बाइङ जोन भनेको यही निलो लाइन छ नि, 568 तिरै हुन्छ लाइन बाइङ जोन है। अब तपाईँ फस्नु भएको छ भने यसको लकिङ कहिले खुल्छ त्यो विचार गर्नु होला है। लकिङ मलाई थाहा छैन, यहाँ खुलेन आज, यहाँ के भयो यहाँ खुलिरहेको छैन है। सो एसएमजी पिपिसिएल भन्ने पनि छ स्क्रिप्ट, पिपिसिएल हेरौँ, पिपिसिएलको के छ, पिपिसिएलले बोनस पनि दिँदो रहेछ, कति दिएको छ, क्यास डिभिडेन्ड दिएको छ 7%, राम्रो है। कति छ, 335 छ, धेरै सस्तो रहेछ। पिपिसिएल त धेरै राम्रो रहेछ। एकचोटि हेरौँ पिपिसिएल हेरौँ, बोनस दिने भनेपछि त राम्रै हो है। अब यसको यो पनि हेर्नु त एउटा रेन्जमा खेलेको छ, योभन्दा माथि जान सकिरहेको छैन, थुप्रैचोटि भयो, योभन्दा माथि गएको छैन है। र हेर्नु त तपाईँले विचार गर्नुभयो, यहाँ विक बनेको छ नि, हेर्नु त यो बडीभन्दा विक ठुलो छ, सो यहाँ सेलिङ प्रेसर देखिन्छ। भनेपछि यो चाहिँ के कस्तो खाले क्यान्डल बनाऊ, बेरिस नेचरको क्यान्डल बनाऊ। अब यसले के सङ्केत गर्छ भने, यसले सङ्केत के गर्छ, तल आउने सङ्केत गर्छ है, किनभने बेरिस नेचरको बनाऊ नि त, यसले तल आउने सङ्केत गर्छ। त्यही तपाईँले चाहिँ बाइङ रेन्ज तपाईँले खोज्दै हुनुहुन्छ भने यसको बाइङ रेन्ज भनेको 250, सेलिङ भनेको यही यो निलो लाइन कहाँ छ, 357मा है। अब यो मैले जे भने देखेँ त्यही भनिरहेको छु, मैले हाइपोथेटिकल कुनै पनि कुरा भनेको छुइनँ, क्यान्डलको आधारमा मैले जजमेन्ट गर्ने हो है। कहिलेकाहीँ क्यान्डल बन्दैन, कहिलेकाहीँ मैले भनेको मिल्छ, कहिलेकाहीँ मिल्दैन। ओके, सो मैले जे क्यान्डलमा देखेँ त्यही भने। अब अर्को छ पिएचसिएल, पिएससिएल हेर्नु ल, यो लास्ट हो। अब हेर्नु पिएचसिएलमा चाहिँ अब इन्ट्री नगर्नु होला, किनभने यहाँ मैले एउटा प्याटर्न देखेँ, एउटा प्याटर्न के भयो हेर्नु त, हेड एन्ड सोल्डर, यसलाई भन्छ हेड एन्ड सोल्डर भन्छ प्याटर्न है त। अब यो देखेँ, अब यसलाई भोल्युमले भ्यालिडेट गर्नु पर्यो है, हेर चेक गरौँ है त। यो रिजनमा जब यो पिक हुन्छ नि, भोल्युम हाई हुनुपर्छ, चेक गर्नु त यो पिकमा भोल्युम कस्तो छ, यस्तो छ है। ओके, अब यो पिकमा चेक गर्नु, भोल्युम कम हुनुपर्छ, कस्तो छ, योभन्दा कमै छ। अब सबैभन्दा कम चाहिँ यसमा हुनुपर्छ, फेरि राइटमा, लेफ्टमा धेरै हुनु पर्यो, हेडमा लेफ्टको भन्दा थोरै हुनु पर्यो, र सबैभन्दा थोरै चाहिँ यसमा हुनु पर्यो भोल्युम। हेर्नु त छ भनेपछि यो भ्यालिडेट भएको छ। यो भ्यालिडेट भएको छ भन्नाले के हुन्छ, अब यो तल आउने इन्डिकेट, तल आउने सङ्केत गरिरहेको छ है यसमा चाहिँ, किनभने हेड एन्ड सोल्डर प्याटर्न बनेको छ, हेड एन्ड सोल्डरले त्यही भन्छ नि होइन। सो तपाईँसँग छ भने विचार गर्नु होला है। अब हेड एन्ड सोल्डर प्याटर्न बनेको छ, भोल्युमले पनि भ्यालिडेट गरेको छ। अब अर्को कुरा, तपाईँलाई यो सपोर्ट जोन, तपाईँले केही सेलिङ जोन खोजेको होला अथवा बाइङ जोन खोज्नुभएको होला। सो अब बाइङ जोन त न इन्ट्री नगर्नु अहिले, किनभने यो जोनमा सपोर्ट यो जोनमा चाहिँ सपोर्ट देखिन्छ, बुझ्नुभयो। सपोर्ट यो अलिक तल तानु, म क्लोजमा तान्छु जहिले है, क्लोजमा यो हेर्नु, यहाँ सपोर्ट लिएर गएको त देखिन्छ माथि, तर विक लामो बनेको छ। सो म चाहिँ अब छिर्दिनँ, किनभने यहाँ हेड एन्ड सोल्डर प्याटर्न बने जस्तो देखिन्छ र भोल्युमले पनि भ्यालिडेट गरेको छ। सो I will check यो के हुन्छ भनेर चेक गर्छु म, इन्ट्री अहिले यसमा चाहिँ गर्दिनँ। अब तपाईँसँग पहिलेदेखि स्क्रिप्ट छ भने तपाईँले यही रिजनमा विचार गर्नुपर्छ, योबाट फर्किन्छ कि माथि जान्छ कि तल आउँछ भनेर है त। तर बन्न चाहिँ प्याटर्न कुन बनेको छ, हेड एन्ड सोल्डर प्याटर्न बनेको छ। ओके, सो साथीहरू यही थियो तपाईँलाई आज भन्नुपर्ने मैले।
अब आरएफपिएल मैले भनेको राख्नु, आरएफपिएल। अब आरएफपिएल चाहिँ बढ्न थाल्यो होइन। अब हेर्नु, अब तर आरएफपिएल अब के छ हेर्नु त, हेर्नु विक बन्न थालिसक्यो, लामो विक, सरी विक बन्न थाल्यो होइन, बढी भन्दा तर विक सानै छ। सो स्टिल यहाँ चाहिँ बायरले कन्ट्रोल गरेको छ यसमा, किन विक के छ बढीभन्दा सानो छ है। के गरी जस्ट उल्टो भएको भए चाहिँ फेरि सेलरले कन्ट्रोल गरेको हुन्छ। कलर डजन्ट म्याटर, कलर चाहे ग्रिन होस् रेड होस्, ओके। सो यहाँबाट सपोर्ट लिएर गएको छ। अब तपाईँले कहाँसम्म बढ्छ भनेर खोज्दै हुन्छ भने अब सेलिङ आउने छाटकाट देखाइरहेछ, किन विक ठुलो हुन्छ। अब फेरि अब यो हप्ता हेर्नु भने ठुलो विक बन्छ अलिकति है। अब तपाईँले ओभरअलमा त बढ्न त बढ्ला, ओभरअलमा त बढ्छ होला, बढ्छ है, ओभरअलमा त बढ्छ, तर विक चाहिँ लामो बनेको क्यान्डल बन्छ, बुझ्नुभयो। सो मेबी यो हप्ता चाहिँ अलिकति बढ्ला, तर विक चाहिँ लामो बन्छ है। अनि अर्को हप्तादेखि चाहिँ सेलिङ, यो हप्ता चाहिँ विक लामोवाला बन्ला र अर्को नेक्स्ट हप्ताबाट चाहिँ सेलिङ आउला कि भन्ने देखिन्छ है त। सो साथीहरू, यही थियो मेरो स्टकहरू तपाईँलाई भनिदिनु पर्ने। आज यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।